हरेक समस्याको दुईटा समाधान हुन्छ, भाग या भाग लेऊ, छान्नु तपाईलाई नै पर्दछ।
संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झरना आफ्नो पानी आफै पिउँदैन, फूल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो।
अनुहारको खुसी हरदम चुराऊ, धेरै कुरा बोल तर केही नलुकाऊ, आफू कहिले नरिसाऊ तर सबैलाई मनाऊ, सत्य हो जीवनको बाँची बाँची आऊ।
कहिले पनि असफलतालाई दिमाग र सफलतालाई दिलमा ठाउँ नदिनु, किनकि सफलताले दिमागमा घमण्ड र असफलताले दिलमा मायुसीको जन्म दिन्छ।
बितेको समयलाई कहिले याद नगर, भाग्यमा जे लेखेको छ त्यसको फरियाद नगर, जे हुनु छ त्यो भएरै छाड्छ। तिमी भोलिको चिन्तामा तिम्रो आजको हाँसो बर्बाद नगर, किनकि हाँस मर्दा पनि गाउँछ अनि मयुर नाच्दा पनि रुन्छ।
अनुभवले बाघलाई शान्त बस्न सिकाउँछ, दहाडेर शिकार गर्न सकिँदैन।
पानीमा झर्दैमा कसैको ज्यान जाँदैन, ज्यान त तब जान्छ जब पौडिन आउँदैन।
आफ्नो सफलताको धाक आफ्नो आमा बुवालाई नदेखाऊ। तिम्रो आमा बुवाले आफ्नो जीवन हारेर तिमीलाई जिताउनु भएको छ।
यस्तो तरिकाले आफ्नो व्यवहार राख्नुहोस् कि कसैले तपाईँको बारेमा नराम्रो भनिहाले पनि कसैले विश्वास नगरून्।
जसलाई चाहन्छौ ऊबाट केही नचाहु।
अरूको गल्तीबाट सिक, आफूमाथि प्रयोग गरेर सिक्ने तिम्रो आयु कम हुनेछ।
संसारमा सबैभन्दा धेरै सपना तोडेको छ एउटा विचारले, मानिसले के भन्लान्?
संसारका दुई असम्भव कामहरू, आमाको ममता र बुबाको क्षमताको कहिले अनुमान नलाउनुहोस्।
यदि जीवनको नकारात्मक कुरा सिक्न चाहँदैनौ भने सकारात्मक कुरा सिक्ने आशा त्यागे हुन्छ।